तेह्रथुम जिल्लाको
9 पुरुन्दिन।
9 पुरुन्दिन लसुने बजारको छेउमा शहीद धनरूपा कार्कीको बुवा उहाँको घर परिवारमा हामी आइपुगेका छौँ र आजसम्म पनि हाम्रो शहीद परिवार र उहाँ चाहिँ कुलबहादुर कार्की हाम्रो मेरो आदरणीय दाजु, विगत जनयुद्धमा भूमिगत कालदेखि हामी सदा सम्पर्कमा रहेर काम गरेका र यो आश्रयस्थल नेतृत्व दिएका, हामीलाई चाहिँ सल्लाह सुझाव दिएर अग्रजको भूमिका खेल्नुभएका आदरणीय दाजुको घरमा आइपुगेका छौँ र उहाँको यो कृषि पेशा, उहाँको यो परिवार देखेर चाहिँ एकदम प्रफुल्लित भएको छु र धेरै समय पछाडि यहाँ आउन पाएकोमा म एकदम हर्षित छु।
Thank you.
ल
पूर्वी पहाडी जिल्लाको सबैभन्दा ठुलो सेल्टर हो यो।
अब हामी यो शहीद परिवारको घरमा आइपुगेका छौँ, दाजुको घरमा आइपुगेका छौँ। अब कृषि पेसामा लागिरहनु भएको छ, निरन्तर छ, हामीलाई हौसला प्रदान गर्नुहुने दाजु हुनुहुन्छ। के छ तपाईँको अहिले दुई चार शब्द?
अब त्यतिखेरको समय र अहिलेको समयमा मेरो चेतनाको आकाश पातालको फरक भइसकेको छ कि म अहिले संसारलाई हेर्छु र हाम्रो देशलाई नै हेर्छु र सिङ्गो मानव समाजलाई हेर्छु र संसारभरिकै म अहिले विश्लेषण गर्छु र हाम्रो पनि गर्छु र हाम्रो पार्टीको पनि गर्छु र हाम्रो पार्टीका कार्यकर्ता नेता सबैको गर्छु। र मलाई चाहिँ लागेको के भने यो पृथ्वी भनेको स्वर्ग भनेको अन्त कहीँ छैन, धरतीलाई नै स्वर्ग बनाउनु पर्छ भन्ने हो। र हामीले चाहिँ अब श्रममा आधारित भएर चाहिँ हामीले चाहिँ आर्थिक सामाजिक राजनीति सबै चाहिँ श्रममा जोड्नुपर्छ भन्ने मलाई लागेको छ। र यो धरतीलाई नै स्वर्ग बनाएर बस्ने भन्ने मेरो मान्यता अनुसार चाहिँ सबै चाहिँ फुलहरू चाहिँ र बोट बिरुवा हरियाली यो हामीले अक्सिजन प्राप्त गर्नको लागि पनि बोट बिरुवा अत्यन्तै आवश्यक रहेछ भन्ने नि मैले प्रश्न बुझेर म त्यसमा बढी चाहिँ अब केन्द्रित पनि छु।
जो धरतीलाई
स्वर्ग बनाउने भन्ने हो होइन, श्रमको माध्यमबाट अनि वनस्पतिको पनि संरक्षण र त्यो मनोरञ्जन पनि, र हामीलाई अनिवार्य रूपमा अक्सिजन चाहिने हुँदा हरियो परियोमा चाहिँ हामीले बढीभन्दा बढी बोट बिरुवामा चाहिँ म चाहिँ जोड दिइरहेको छु।
श्रमको माध्यमबाट स्वर्ग बनाऊ भन्ने सन्देश,
म त दिनमा एक दुईचोटि त त्यो कैँची लिएर घुम्छु क्या, मुठा मुठो गर्न, सुकेको हाँगाहरू हटाउन
यो धुलो भएको
यो फुल बनाउन
सबै हटाइदिन्छु, नसुहाउँदो हाँगा पनि काटेर फालिदिन्छु।
काट्नलाई। त्यही त भने। अनि यो
अनि त्यसले गर्दाखेरि यो चाहिँ मैले सोको लागि रोपेको फुल अस्ति सेतै फुलेको थियो, यो अब आगो फुल्नलाई डुकु हान्नु हेर्नु त है। अब यो चाहिँ झ्याउमा मात्रै रमाउँछ कि ढुङ्गामा टाँसेको ठाउँमा कि यस्तै रुखमा।
ए अनि यो झ्याउ कस्तो भयो?
यसलाई चाहिँ अनि प्राकृतिक रूप दिनलाई चाहिँ यो ठुटामा रोपेको, यो झ्याउमा रोपेको।
ए यो झ्याउमै रोप्नु भएको?
अब यसको चाहिँ के अरे यो यिनीहरू बिरुवा नि, यसले जरैबाट हावाबाट आफै खाना पनि तान्छ अरे, पानी पनि तान्छ अरे।
यो झ्याउ तपाईँ ल्याएर लाउनु भएको कि
मैले ल्याएको नि
धेरै राम्रो जडीबुटी होइन त यो,
यो राम्रो हो।
भित्तैभरि छ।
यहाँ एकछिन निहुरेर हेर्नु नि तल कस्तो छ
कस्तो दामी भएर बसेको छ हौ
मान्छेले पाउलिन्छ अनि के किराले खाएर सिक्रो बनाउने होइन।
यो फलाट।
अनि यसलाई चाहिँ म सजग भएको थिएँ क्या, अनि अस्ति पाउलिने बित्तिकै खान्छ होला फेरि भनेर चाहिँ बिसले पुरै स्प्रे गर्दै यो मल पनि लाएर हरियो हरियो भएछ, अब किरा पनि लागेन त।
ए
यसलाई जोगाउनुको लागि यसो गरेको मैले क्या।
ठिक छ, ठिक छ।
यसलाई सबै निजी सबै धनी पैसा त दर्ता छ, बनै दर्ता गरेको प्रमाण बनै दर्ता छ।
ल निजी वन हो, वनै दर्ता छ है। उत्तिस, अलैँची, चाँप, निभारो, यो फलाट सारा चिज रहेछ नि त यहाँ।
चाँप बोगन निबारो फलाट
अनि यो रुखमुनि अलैँची कसरी हुन्छ त?
यो चाहिँ अलिक मिहिनेत गर्दा त हुन्छ। अहिले हाम्रो अलिक मिहिनेत गराइ नि पुगेन हो, जन थोरै छौँ कि मिहिनेत गर्दा त हुन्छ। यो मैले चाहिँ यिनीहरू चाहिँ मिहिनेत गरेको पऱ्यो, उनको राम्रो फुलिरहेको छ त हेर्नु त, अब यो चाहिँ मिहिनेत गरेको पऱ्यो।
56 सालको दसैँमा होला सायद यो भट्टीमा बसेको,
अनि त्यो अहिले त 28 जना बस्यो नि त।
28 जना अलैँची टिपेर बसेको पहिलोचोटि
अलैँची टिपेर बसेको, लुगा धुने ओर्ने खाना खाने बिहानको त त्यो अलैँची बारीभित्रै खान्थ्यौँ त।
हो त। मैले पहिलोचोटि अलैँची टिप्न सिकेको यहाँ आएर
त्यो 28 जना चाहिँ एउटा दसैँमा चाहिँ यहीँ चाहिँ काम गरेको अलैँची टिपेर होइन।
टिपेर। अनि गोठ
त्यो लुगा धुने धारो पनि त्यो अलैँची बारीभित्रै थियो, खाने ठाउँ नि बिहानको चाहिँ त्यो अलैँची बारीभित्रै थियो, नुहाउने धारो पनि त्यहीँभित्रै थियो, उयो तल जङ्गलमा थियो, अलैँची टम्मै थियो त्यतिखेर।
चाहिँ यहाँनिर थियो होइन त्यति बेला, ऊ त्यहाँनिर अलैँची टिप्न चाहिँ ऊ त्यो पारी जानुपर्छ त्यतातिर।
उ तल थियो। अब अहिले चाहिँ अलैँची मऱ्यो, अब यस्तो वन बनाइयो।
चियाका बोटहरू पनि निकै राम्रो सप्रेका रहेछन् त।
सप्रेकै छ। यो ठाउँ मैलो छ नि त, ढडानी भए पनि मैलो छ।
नभएको चाहिँ केही रहेनछ यहाँ। सुन्तलादेखि
सन्तोला छ, एभोकाडो छ, किवी छ होइन,
किवी पनि प्रशस्ति रहेछ,
किवी छ। यहाँ परतिर चाहिँ मैले माथि जङ्गलको सिँगौटो पनि रोपेको छ।
सिँगौटो,
सिँगौटो फल, जङ्गली फल हो, राम्रो मिठो हुन्छ।
ए दन्ते ओखर,
सबै दन्ते फल हो।
एभोकाडो यहाँ छ।
एभोकाडो छ, लाइनै छ।
भनेको किसान यहाँ ओखर रहेछ, सबै कुरा रहेछ, सबै कुरा छ। यति उत्कृष्ट चाहिँ खालको अब यो व्यवसाय जन्य यति राम्रो उत्कृष्ट चाहिँ किसानमा दाइ हुनुहुन्छ। अब धेरै समय पछाडि म यहाँ आइपुगेको छु, अब बाँकी हेर्दै जाउँ। चाहिँ सतुवा पनि छ, दुर्लभ जडीबुटी सतुवा पनि छ यहाँ, आफ्नै बारीमा रोप्नु भएको रहेछ।
दुर्लभ जडीबुटी छ, दुर्लभ। यो लोप हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो विस्तार गर्नको लागि हो। यो लोप हुने अब संरक्षण गरे हो यो किन हो।
ए, लोप हुन्छ भनेर यसलाई संरक्षण गर्नुभयो। ल
मैले त्यो अस्ति के अरे वस्तुको मल फेदफेदमा गोडमेल गरेर लगाइदिएको छु।
लोट सल्लो या कोपीका, यी चाहिँ बन्दा कोपीका बिरुवा,
यी बन्दकोपीको बिरुवा अब यसो लुगा लाउने, मासु खाने, यताउता खर्च पाउनु पऱ्यो नि त, नुन प्याज नुन किन खाने।
चिया बगान पनि छ। ल आफ्नै होइन चिया बगान पनि?
त्यहाँबाट हाम्रै हो। अब भइसक्यो आर्थिक स्थितिमा आफै स्वावलम्बी बन्ने भन्ने प्रयास हो।
ठिक छ त, टिप्ने खोज्दैछौँ अब यहाँ। यो मुन्टा टिपेपछि फल्नलाई त प्रब्लम हुँदैन नि?
हुँदैन।
इस्कुसको मुन्टा यसरी टिप्ने तरकारीको लागि। अनि
तरकारीको लागि टिप्ने, तर भेटिँदैन कि क्या हो।
म भेट्छु नि।
तपाईँ त अर्को हुनुहुन्छ नि त।
जस फुलमा धेरै रुचि राख्नु भएको रहेछ।
बुवाले अति नै है। अनि यसमा माटोको माया, बुवालाई माटोको माया त कति हो कति जस्तो हिसाब छैन।
सबैले नि, छोराले नि त्यतिकै ध्यान दिन्छ, आमाले त्यतिकै ध्यान दिन्छ। यो फुलको हामी तिनैजना बराबर माया गर्छौँ। यति हो, म अब उसले खानापिना गर्नुपर्छ, गोड्न उसले भ्याउँदैन होइन, म आफै गोड्छु। छोराले पनि नयाँ नयाँ जाँदा बिरुवा कहाँ भेट्छ ल्याएर आफै गमला माटो साटो ल्याएर रोप्छ।
यहीँ एउटै गमलामा दुई थरी फुल छ त यहाँ।
त्यो पनि एउटा प्रविधि हो नि त, त्यो पनि एउटा तरिका हो,
यहाँ यतापट्टि हेर्नु न, यहाँ कति मिठो मिठो कलरको फुल छ यहाँ।
त्यो पनि एउटा तरिका हो नि त।
अनि यो पहेँलो छ नि त,
पहेँलो त छँदैछ, यहाँभित्रै यहाँ एउटा सानो छ के।
बगान पनि आफै लगाउनु भएको?
हो नि। अब पहिला त यो बगान लगाउँदा कस्तो नै हुन्छ भन्ने लाग्यो नि त। अब तर ठिकै छ, खाना पनि भएको छ, अलिअलि बेच्छौँ पनि। अनि यसो छोरीहरूलाई तल आफन्तहरूलाई तराईतिर यसो कसैले दिन पनि भएको छ। यो पल्लो चाहिँ आफै अम्रिया हो, यो मसिनो चाहिँ रोपेका हुन्। यो तपाईँको अस्ति यो साल दुई थुङ्गा फुल हो, यति सानैमा यो बिरुवा नि,
ए अँ त्यो
यति सानैमा अस्ति दुई थुङ्गा फुलेको थियो।
गुराँस, लाली गुराँस
यो चाहिँ यो मकै यो बाजी बाख्राको मल लगाएको साह्रै सप्रेर आएको छ
साह्रै राम्रो रहेछ मकै। मैले कति थोक भ्याउनुहुन्छ हौ?
कमानमा होइन। अब त्यो जीवनलाई चलायमान गरायो भने भ्याइँदो रहेछ भन्ने मलाई आफैलाई अनुभव भइसक्यो। तर जीवनलाई चलायमान चाहिँ गराउनु पर्यो।
ल ठिक छ, ल यो राम्रो काम एकदम।
किशोर चन्द्र दुलाल प्रदेश सभा सदस्य, अनि अर्को माननीय दुर्गा प्रसाद चौधरी भइहाल्यो।